प्रमुख अतिथिज्यूहरू लगायत चाहिँ त्यो बुकलेट हस्तान्तरण गरिदिनु हुन म यो साइकल यात्राका संयोजक सौरभ ढकालज्यूलाई आग्रह गर्दछु।
हजुरले भन्नुभएको जस्तो यो बुकलेट तयार, यो अलिक अङ्ग्रेजीमा छ अहिले, अर्कोचोटि हामी नेपालीमा अनि रुट प्लानहरू।
धन्यवाद सौरभजी। प्रमुख अतिथिलाई छोटो मन्तव्यको लागि म आग्रह गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक लीलानाथजी, यहाँ उपस्थित सम्पूर्ण आदरणीय साथीहरू, एउटा नयाँ काम तपाईँहरू गर्दै हुनुहुन्छ आयोजक साथीहरू। विगत केही वर्षदेखि लगातार एउटा सामाजिक सांस्कृतिक सद्भाव बोकेर साइकल यात्रा हुने गरेको छ। यसपटक पशुपतिनाथदेखि जानकी मन्दिर जनकपुरसम्म पुर्याउने योजनाका साथ तपाईँहरूले सुरु गर्नुभएको छ र योसित हाम्रो ऐतिहासिक गौरव गाथा यसमा गाँसिएको छ। त्यो ऐतिहासिक गौरव गाथा भनेको अङ्ग्रेजसितको युद्धमा नेपालीहरूले अङ्ग्रेजलाई पराजित गरेको एउटा सम्झनामा यो सिन्धुली गढी हुँदै यो यात्रा अगाडि बढ्छ र यो इतिहासको गौरव गाथा सम्झाउने गरी यो साइकल यात्राको सिलसिला प्रारम्भ भएको हो। यसको लागि म आयोजक साथीहरूलाई झट्ट हेर्दा साइकल यात्रा रमाइलो एउटा पर्यटकीय हिसाबको कुरा मात्रै कतिपय मान्छेलाई लाग्न सक्छ, तर साथीहरूले इतिहासको प्रसङ्ग गाँस्नु भएको छ, हाम्रा पुर्खाहरूले गरेको गौरव गाथा यसमा गाँस्नु भएको छ र विश्व साम्राज्य अब एउटाको शक्ति केन्द्र बनेको बेलायती साम्राज्यलाई आफ्नो ठाउँमा पराजित गरेको एउटा इतिहास छ र त्यसको सम्झना स्वरूप यो कार्यक्रम हुने गरेको छ। त्यसकारणले एउटा सामान्य यो पर्यटकीय हिसाबले महत्त्व राख्ने यो कार्यक्रममा इतिहास, हाम्रा पुर्खाहरूले गरेको गौरवगाथा गाँसिएको हुनाले यो सामाजिक जागरणको कुरा, राजनीतिक जागरणको कुरा, देशभक्तिको भावना जगाउने कुरा पनि यसमा छ। यो उद्देश्य राखेर तपाईँहरूले जुन कामको थालनी गर्नुभएको छ, म तपाईँ आयोजक साथीहरूलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। तपाईँहरूको यो कार्यक्रम सफलताका साथ सम्पन्न होस्, म शुभकामना पनि व्यक्त गर्न चाहन्छु। यो साइकल यात्रामा निस्कने साथीहरूलाई मेरो एउटा सुझाव छ। हाम्रो कार्यक्रम सफल हुनु पर्यो। कुनै पनि जोखिमपूर्ण कुराहरू आइलागे भने ती जोखिमपूर्ण कुराहरूबाट बच्नु जरुरी छ। हामी मान्नुहोस् कुनै जोखिम आयो भने, जीवन रह्यो भने, जोखिमबाट बचियो भने भोलि पनि फेरि जारी हुन सक्छ यो कार्यक्रम। त्यसकारणले कुनै पनि त्यस्ता जोखिमपूर्ण कुरा, अप्ठ्यारा कुराहरू आए भने तपाईँहरूले त्यसमा सजगता अपनाउनुपर्छ, सतर्कता अपनाउनुपर्छ। स्वास्थ्यको कुरा या यस्ता दुर्घटनासित सम्बन्धित कतिपय कुराहरू हुन सक्छन्। यस्ता कुराहरूमा तपाईँहरूले ध्यान पुर्याउनु पर्दछ र तपाईँहरू एउटा निर्धारित समयभित्र तपाईँहरू यो काम सम्पन्न गर्नुहोस्। म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईँहरूले जे सन्देश दिन खोज्नु भएको छ, यो साइकल यात्रा गर्ने साथीहरूको लागि मात्रै होइन, त्यो ठाउँका जुन जुन ठाउँमा पुग्नुहुन्छ त्यो ठाउँका आम नागरिकहरू, आम जनताका लागि पनि यसले एउटा सन्देश प्रवाह गर्छ। र यो उद्देश्यका साथ सुरु गर्नुभएको यो कार्यक्रम सफलताका साथ सम्पन्न होस्। यहाँहरू सबैलाई म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।